आईजीपी खापुङ भन्छन्, आन्दोलनको क्रममा निजी सम्पत्तिमाथिको प्रहार नेपालमा आतंकवादको अभ्यास हो। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी चन्द्रकुबेर खापुङले राजनीतिक आन्दोलनको क्रममा व्यक्तिगत सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट हुने घटनाले नेपालमा आतंकवादलाई प्रश्रय दिने बताएका छन्। इमेज टेलिभिजनमा दिएको अन्तर्वार्ताका क्रममा आईजीपी खापुङले नेपालीको दिमागमा सोसियल मिडियाबाट विध्वंसको बारुद भर्ने प्रवृत्तिले देश ठूलो दुर्घटनातर्फ जाने चेतावनी समेत दिएका छन्। उनले भदौ 23 र 24 को घटनामा प्रहरीलाई दोहोरो मारमा पार्न खोजिएको बताए। खापुङले भने, यस्तो प्रदर्शनहरूमा राजनैतिक आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिमा प्रहार हुनु भनेको आतंकवादको नमुना हो। निजी सम्पत्तिहरूमा गरिने आक्रमण आतंकवादको अभ्यास हो कि भन्ने महसुस हुन्छ। जब तपाईहरूको घर सुरक्षित छैन, मेरो घर सुरक्षित छैन भने आतंकवादको सुरुवात हो। यो क्रम रेगुलर रहने हो भने के होला? प्रदर्शनकारीले यस्तै गर्दै जाने सामाजिक सञ्जाल सोसियल मिडिया हाम्रो त्यस्तै छ। आम सोसियल मिडियाबाट मानिसको दिमागमा बारुद भर्दै जाने हो भने देश, समाज र हामी रहन्छौँ। त्यसैले हामीले शान्त भएर देशलाई सबैभन्दा अगाडि राखेर संयमित हुनुपर्छ। आईजीपी खापुङले भदौ 23 गते गोली चलाउने परिस्थितिमा पनि प्रहरीले दोषी देख्ने र भोलिपल्ट गोली नचलाउँदा पनि प्रहरीमाथि नै प्रश्न उठाएकोमा चित्त दुखाएका छन्। उनले भदौ 23मा गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले नदिएको र कानुनमा समेत त्यो व्यवस्था नरहेको बताए। खापुङले संसद भवन, सिंहदरबार जस्ता भाइटल सरकारी संरचना जोगाउन विशेष फोर्स रहने र उनीहरूलाई गोली चलाउने अधिकार रहेको भन्दै त्यस आधारमा कारवाही गर्ने हो भने प्रहरी संरचना नै राज्यले नराखे हुने प्रश्न पारेका छन्। भदौ 23मा पनि न्यून बल प्रयोग गर्न तत्कालीन सरकारले निर्देशन दिएको र 2000 गोली चल्दा पनि न्यूनतम मानवीय क्षति भएको आईजीपीले बताए। संसद भवन फोडेर भित्र छिर्दै आगजनी गर्न थालेपछि बाध्य भएर गोली चलाउनु परेको भन्दै खापुङले केही नगर्दा पनि हतियार प्रयोग नगरे बापत छानबिन हुने र केही गर्दा पनि छानबिन हुने कुराले नीतिगत स्पष्टताको आवश्यकता रहेको आईजीपीले बताए। आन्दोलनकारीले निहत्या प्रहरीलाई कुटेर घिसार्दै घोचेर मार्दा पनि उल्टै प्रहरीमाथि नै प्रश्न उठाउने प्रवृत्तिले समाज सुरक्षित नहुने आईजीपीले बताएका छन्। उनले विध्वंस हुँदा प्रहरीले बल प्रयोग गर्न नपाउने हो भने सङ्गठन नै नचाहिने प्रश्न पारेका छन्। यस्तो बेलामा उल्टै प्रहरीलाई बयानमा बोलाउनु पर्ने कुरामा पनि उनले असन्तुष्टि जनाएका छन्। खापुङले भने, मैले यसबीचमा सिपाही, हवलदार सबैसँग भेटेर कुरा गरेको छु। कानुन बमोजिम काम कारवाही गर्दा पुलिसलाई किन छानबिनको दायरामा ल्याइन्छ? आज मेरो प्रहरीले पानी खान नपाएर पनि काम गरिरहेको छ। राज्यप्रतिको जिम्मेवारीमा प्रहरी हिजो पनि आज पनि प्रतिबद्ध छ। कहिलेकाहीँ लाग्छ ती सिपाहीको आवाज कसले बोल्ने, जुन प्रहरीले पानी नखाई भोकभोकै लडेको छ। त्यसैले आज बयानका लागि धाइराख्ने परिस्थिति आउँछ भने कसले बोल्ने? आईजीपीले बोल्नु पर्यो नि। आईजीपी खापुङले राजनीतिक आन्दोलनको कुरा र लुटपाट तथा आगजनीलाई छुट्याएर हेर्नुपर्ने बताए। खापुङले सर्वोच्च अदालत, संसद भवन, सिंहदरबार आगजनी गर्नेलाई राजनीतिक भन्ने कि अपराध भन्ने भनेर पहिलो प्रश्न हुनुपर्ने समेत बताएका छन्। भदौ 23-24 को जेनजी आन्दोलनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई काठमाडौँ प्रहरीका अपरेसन कमान्डर डीएसपी सुन्दर तिवारीले बिहिबार बयान दिएका छन्। आयोग स्रोतका अनुसार सङ्गठनको नीति र निर्देशनको अधीनमा रही आफूले जिम्मेवार निर्वाह गरेको भन्दै आफ्नो तजबिन कुनै पनि काम नगरेको उनले बताएका छन्। विद्यार्थीहरूको जुलुस हो, शान्तिपूर्ण गर्ने भनेका छन् भनेर हामी ढुक्क थियौँ। त्यही अनुसार जनशक्ति परिचालन भएको थियो, उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। जब एभरेस्ट होटल अगाडिको ब्यारिकेड्स तोडियो र भिड संसद भवनतिर जान थाल्यो, त्यसपछि मात्रै बल प्रयोग सुरु गरिएको हो। उनले प्रहरीले सुरुमा माइकिङ गरेर चेतावनी दिएको, त्यसपछि अश्रु ग्यास प्रहार गरेको र तेस्रो चरणमा मात्रै घुँडामुनि रबरको गोली प्रहार गरेर नियन्त्रणमा प्रयास गरिएको भनेका छन्। प्रदर्शनकारी प्रहरीमाथि नै जाई लाग्ने, संसद भवन प्रवेश गर्ने, पर्खाल र गेटहरू तोड्ने काम सुरु भएपछि संसद भवनभित्र रहेको प्रहरी टोलीले गोली हान्दा मानिसहरू हताहत भएको उनको भनाइ छ। गोली प्रहार गर्ने प्रहरी नै हुन्, तर ती प्रहरी काठमाडौँ जिल्ला परिसरका नभई अन्य टोली भएको सङ्केत उनले गरेका छन्। जिल्ला प्रहरीको कार्यक्षेत्रमा संसद भवन नपर्ने जहाँसम्म कार्यक्षेत्र हो त्यहाँसम्म आफ्नो टोलीले बल प्रयोग नगरेको भनेका छन्। यद्यपि जे जति काम भएका छन् ती सबै माथिल्लो युनिट कमान्डरको आदेशमा भएको उनले बयानमा भनेका छन्।
कतिपय आदेश प्रहरीको सञ्चार सेटबाट भएको र कतिपय आदेश मोबाइल फोन मार्फत भएको उनले बताएका छन्। सञ्चार सेटबाट भएका आदेश सुन्नका लागि उपत्यका प्रहरीको कन्ट्रोल रुमका सम्पूर्ण डाटा सुरक्षित रहेको र त्यसबाट अनुसन्धान गर्दा पनि आफूले भनेका कुराहरू सत्यता पुष्टि हुने उनको दाबी रहेको स्रोतले जनाएको छ।